नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। सम्पूर्णलाई टासी देलेक फ्याफुल्ला, म लोपेन टासी छेपेल, हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। हजुरहरूले फोन गरिरहनु भएको थियो कतिजनाले, मैले हजुरहरूको फोनको रिप्लाई पनि राम्रोसँगले दिनु पाएन। हजुरहरूले केही क्वेसनहरू सोध्नु हुँदै थियो, त्यसको आन्सर पनि मैले दिनु पाएन। फोन गरेर सोध्नु हुँदै थियो अघि। यो कारण चाहिँ किन भन्दाखेरि अहिले हामीलाई चाहिँ धेरै ठुलो आइलागेको छ। के आइलागेको छ भन्दाखेरि अब हाम्रो सङ्घहरू भनौँ अघि, हाम्रो लामा खेम्पो के अरे गुरुहरू, उहाँहरूको त्यस्तो अब हाम्रै सङ्घहरू त्यसरी चाहिँ अब आइलागेर चाहिँ आएको छ। के भन्दाखेरि मैले तपाईँहरूलाई खोलेर बताउनु पर्दाखेरि अब हामी मसँगै हुने खेम्पो हुनुहुन्थ्यो, खेम्पो सोनाम जिग्मे, उहाँको पनि त्यस्तो घटना त हजुरले सुन्नुभयो होला, उहाँको घटना अघि। अनि उहाँ चाहिँ अहिले अब हस्पिटलतिर हुनुहुन्छ र साथै यहाँ काठमाडौँमा नै हाम्रो एकजना सेराप गुरु हुनुहुन्थ्यो। अनि हाम्रै सङ्घ हो खेम्पो सोनाम जिग्मे, हामी चाहिँ अलिकति जुनियर, उहाँहरू चाहिँ सिनियर हुनुहुन्थ्यो हामीभन्दा अघि। अनि सेराप गुरुले चाहिँ यहाँ गुम्बा बनाएर बस्नु भएको थियो, सानोदेखि गुम्बा बनाउनु भएको थियो अघि, धेरै भयो यहाँ गुम्बा बनाउनु भएको उहाँले। अनि उहाँ चाहिँ अलिकति पोहोरदेखि नै धेरै गाह्रो थियो उहाँलाई, स्वास्थ्य राम्रो थिएन। अनि हस्पिटल पनि उहाँ गइरहनु भइरहेको थियो। र अस्ति यो पुसको 15 गते होला सायद अघि, यो दिनमा चाहिँ यहाँ अब काठमाडौँबाट चाहिँ चेन्नई जानुभयो हस्पिटलको लागि, हस्पिटलाइज गर्नुको लागि त्यहाँ जानुभयो। त्योभन्दा पहिला पनि जानुभएको थियो उहाँ अघि। अनि उहाँ त्यहाँ पुगेर केही दिनमा यो सोमबार, अस्ति सोमबार भनौँ न अघि, सोमबार चाहिँ उहाँ अनि यसरी अब उहाँको अब के भन्ने अब है, देहान्त भयो। उहाँ चाहिँ गुम्बा बनाएर बस्नुभएको एउटा गुरु हुनुहुन्थ्यो, लामा हुनुहुन्थ्यो। तर अब ढिन्ची रिम्पोछेको चेला हो अघि, यो चाहिँ अब हामीले बुझ्नुपर्छ। ढिन्ची रिम्पोछे चाहिँ मङ्पुमा अब गुम्बा बनाएको छ नि त, उहाँको चाहिँ चेला सेराप गुरु, उहाँ चाहिँ यहाँ काठमाडौँमा गुम्बा बनाएर बस्नु भएको थियो है। उहाँ चाहिँ चेन्नई पुगेर, यहाँ काठमाडौँदेखि चाहिँ चेन्नई पुगेर चाहिँ त्यसरी अब उहाँ अनि बित्नुभयो। र उहाँको जुन चाहिँ पार्थिव शरीर छ, पार्थिव शरीर चाहिँ हिजो बेलुका यता काठमाडौँ ल्याइ पुऱ्यायो र आज चाहिँ उहाँको दाह संस्कार गरियो। आज भन्नाले यो भिडियो बनाउने दिनमा है त, अघि मैले यो भिडियो पोस्ट चाहिँ अब कहिले गर्छौँ भन्दाखेरि चाहिँ शुक्रबार गर्छौँ नि त। अनि बिहिबार चाहिँ अब यसरी दाह संस्कार गरियो। अनि त्यसै कारणले गर्दाखेरि मैले तपाईँहरूको अब यसरी फोनहरू गर्नु हुँदाखेरि पनि मैले यसरी फोन उठाएर राम्रो कुरा गर्नु पनि पाएन, तपाईँहरूलाई आन्सरहरू राम्रोसँगले दिनु पाएन। किन भन्दाखेरि उहाँको त्यो खबर सुन्ने बित्तिकै हामी त चोरपाटीमा छौँ, यो गुम्बा चाहिँ यता के अरे यो नयाँ बस पार्क माछापोखरीदेखि माथि गोलढुङ्गामा छ, त्यहाँनिर गुम्बा बनाउनु भएको छ। अनि त्यहाँ चाहिँ अब गुरु हुनुहुन्थ्यो र गुरुमुनि एक दुईजना लामाहरू हुनुहुन्थ्यो। अनि उनीहरू पनि अलिक सानो सानो हो, हामीभन्दा धेरै सानो। अनि बच्चाहरू थियो, दुई चारजना बच्चाहरू थियो, त्यति मात्रै थियो गुम्बामा अघि। अनि अर्को त अब अलिकति त्यहाँ गुरु पछाडिको सिनियर भनेको त हामी जस्तै हो। अनि त्यहाँ हामी जाइदिनु पऱ्यो अघि। त्यो सोमबारदेखि नै गुरु यो खबर सुन्ने बित्तिकै गएर त्यहाँनिर मलामहरू गर्दा यता गर्दा फेरि त्यहाँबाट बेलुका आऊ, फेरि बिहान जाऊ, त्यसरी गर्दाखेरि अनि हामीलाई पनि धेरै प्रेसर भइरहेको थियो। एउटा त त्यहाँ गोलढुङ्गाको गुरु बित्नु भएको, एउटा खेम्बो, हाम्रो खेम्बोको केस हजुरले सुन्नु भइहाल्यो कि दुई दुईजनाको चाहिँ त्यसरी अब परेको थियो। त्यसैले गर्दाखेरि हजुरहरूले फोनहरू गर्नु हुँदाखेरि पनि त्यसरी मैले राम्रोसँगले कुराहरू गर्नु पाएन, कारण चाहिँ त्यो हो। त्यसको लागि चाहिँ क्षमा गरिदिनु होला। यो भिडियो पनि आज उता गुम्बाबाट आउने बित्तिकै लेख्नु बसेर मैले यसरी बनाउँदैछु। त्यहाँ पनि हामी उहाँको पार्थिव शरीरलाई चाहिँ उता चाहिँ टेकुमा हामीले यसरी सबैजना गुम्बाको समितिहरू मिलेर, गुम्बाको टिम मिलेर चाहिँ त्यहाँ लगेर चाहिँ राम्रोसँगले दाह संस्कार गरेर चाहिँ फेरि हामी गुम्बामै फर्क्यौँ। गुम्बाबाट चाहिँ यता आउँदाखेरि झन्डै झन्डै 7:30, झन्डै 8 बज्नु लागिसकेको थियो। त्यहाँदेखि आउने बित्तिकै मैले यसरी भिडियो बनाउँदैछु कि अलिकति मलाई पनि यसरी बिजी भएकोले गर्दाखेरि अनि त्यस्तो भइरहेको थियो, तर पनि मैले भिडियो बनाउँदैछु। अब योभन्दा अगाडिको यो फाल मैले हाल्नु नपाएको कारण त्यो एउटा चाहिँ।
र भिडियोलाई सुरु पनि गरिहालेँ मैले। शनिबार पुष 27 गते जनवरी 11 तारिक मे ताक दावा अघि आगो खामको बाघ महिना, यो टिबेटन 11औँ महिना चाहिँ बाघ महिना हो र 11औँ महिनाको नाम चाहिँ गोदावा भनेर भन्छ अघि। र अब 11औँ महिनाको चाहिँ अहिले छेपा चुक्सुम अर्थात् टिबेटन 11औँ महिनाको चाहिँ 13 गते पर्यो। मैले नेपालीको पनि बताउँदैछु अघि, अङ्ग्रेजीको पनि बताइदिँदैछु अनि टिबेटनको पनि बताइदिँदैछु, हामीलाई थाहा हुनु पर्यो नि त। अनि अब यो दिनको चाहिँ योग चाहिँ कस्तो छ त भन्दाखेरि योग चाहिँ दुईवटा परेको रहेछ अघि। अनि बिहान अब 6 बजेसम्म चाहिँ सा मे माटो आगो अर्थात् दुःख उत्पन्न योग परेको रहेछ। 6 बजेर पछि चाहिँ फेरि राम्रो छ अघि, सा सा माटो माटो परेको छ, सिद्धि योग परेको रहेछ, चिसम डु भनेर चाहिँ भन्छ अघि। अनि चाहेको अथवा सोचेको हामीले चिताएको कुराहरू चाहिँ पुगेर जान्छ भनेर चाहिँ भन्दैछ यहाँनिर। अनि यो योग परेको बेलामा चाहिँ जग्गाबारीहरू किन्ने, उन्नतिको कामहरू गर्नुको लागि राम्रो छ। अब यो दिनमा गर्नु नहुने चाहिँ भू भनेर परेको रहेछ। हामीले नरन छेवरहरू अन्नप्राशनहरू गर्नु नहुने दिन परेको छ। अर्को चाहिँ सिम्पुङ भनेर परेको छ कि विवाह गर्नुको लागि अशुभ परेको छ। र यो दिनमा कपाल काट्नुको लागि कस्तो छ भन्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। किन भन्दाखेरि अब टिबेटन महिनाको त 13 गते पऱ्यो, छेबा चुसुम पऱ्यो नि त। यो दिनमा कपाल काट्यो भने चाहिँ कुनला झङ अरे हामी सबलाई घर परिवारलाई नै राम्रो हुन्छ भनेर भन्दैछ। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। अब यो चाहिँ भइहाल्यो शनिबार पुष 27 जनवरी 11 तारिकको। अब मैले दोस्रो योग पनि बताउनु पर्यो। आइतबार पुष 28 गते जनवरी 12 तारिक मे ताक दावा यो आगो खाम बाघ महिनाको चाहिँ 11 महिना टिबेटन महिना 11 महिनाको चाहिँ छेपा चुसी पर्यो अर्थात् अनि 14 गते पर्यो अघि टिबेटन महिनाको 14 गते पर्यो। अब यो दिनको योग फल चाहिँ कस्तो छ भन्दाखेरि सा मे दुःख उत्पन्न योग रहेछ, योग राम्रो छैन। दुङ्गल कि हामीले जे गरे तापनि दुःखै दुःख पाउँछ भनेर योगले बताउँदैछ, राम्रो छैन है। अनि यो दिनमा अर्को चाहिँ के परेको रहेछ भन्दाखेरि लुथेप नागको तिथि परेको छ है। मैले 2-3 दिन भए पनि अगाडि तपाईँहरूलाई बताइदिएको छु। कहिले परेको छ भन्दाखेरि आइतबार पुसको 28 गते जनवरी 12 तारिक नागको तिथि परेको छ। हजुरले नागको पूजा गर्नु चाहनुहुन्छ भने अलिकति बारेर बस्नुहोस्। अर्को चाहिँ यो दिनमा अनि माक भनेर परेको छ कि मुद्दाहरू लड्नु भएन, युद्धहरू लड्नु भएन यो दिनमा। अघि कोर्ट कचहरीतिर गएर चाहिँ हामीले मुद्दाहरू लड्नुपर्ने त्यो हुन्छ नि होइन, त्योहरू गर्नु हुँदैन भनेको। अर्को चाहिँ छुजा, लामो यात्राहरू गर्नु हुँदैन, राम्रो हुँदैन, लामो यात्राहरू गऱ्यो भने राम्रो छैन। अर्को चाहिँ मेला अग्निदेव चलेको रहेछ यो दिनमा फेरि अघि अग्नि पूजाहरू गर्नुको लागि, होमहरू गर्नुको लागि राम्रो छ। र यो दिनमा चाहिँ कपाल काट्नुको लागि चाहिँ राम्रो छ कि छैन त? कहिले भन्दाखेरि टिबेटन महिनाको 14 गते यो दिनमा कपाल काट्नुको लागि राम्रो छ। किन राम्रो छ भन्दाखेरि चाहिँ यहाँनिर छुप्प होङ भनेर भन्दैछ। अघि यो दिनमा कपाल काट्यो भने चाहिँ धनी हुन्छ भनेर भन्दैछ। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छ भनेको नि है। यस्तो दिनहरू पारेर चाहिँ हामीले कपालहरू काट्नु भयो भने चाहिँ धेरै राम्रो हुन्छ। यो भिडियोलाई लाइक, कमेन्ट, सेयरहरू गर्नु नभुल्नु होला। यति भन्दै आजलाई म लोपेन टासी बिदा चाहे। हस्त, धन्यवाद।